भाउजू हो, हजुर, आफ्नै घरभित्रको मान्छे होइन।
नातेदार पो रहेछ। हजुर,
अनि अहिले त्यो बिहान गएर कमाए दिनभरि बेर राति आएर पकाएर खाएर सुत्ने मान्छेको त्यस्तो अवस्थाको अहिले घरै उजाडिदियो भनेपछि के भन्नुहुन्छ?
हो, एकदम यो त दर्दनाक, एकदम भाव विभाव।
हेर्नु त कस्तो दुःख घटना घटाइदियो।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यो घटना सम्बन्धी?
अहिले
तपाईँको आफ्नो विचार, आफ्नो एउटा पीडा।
यो त हाम्रो त यो सर यो माग त जसरी हाम्रो जसरी तर्पाई तर्पाई मारो मेरो दाजुभाउजूलाई, त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेछौँ।
यस्तो कानुन छ है, कानुन
हामीलाई कहाँसम्म जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेको छ, हामीलाई पनि थाहा छैन के गर्ने कस्तो छ।
पीडा छ, पीडा छ एकदम। दर्शक हेर्नुहोस् त, एउटा आफन्त हामी मानवताको नाताले हामीलाई नै यो कुरा सुन्न गाह्रो भइरहेको छ। यो रिपोर्टिङ गरिरहँदा हामीलाई पनि यो मन थाम्नलाई गाह्रो भइरहेको छ, झन् आफन्त होइन तपाईँको आफ्नै भन्नुभयो
त्यसले कस्तो गरेर एटिङ गरिरहेछ, गएर सबै परिवार मारिदिएर गएर अनि लास्टमा गएर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाइरहेछ हेर्नु त। तर त्यसको सबै त्यसको नाकाको त्यो भित्ती यो पुरै भित्ती भएर हिँडेको अरे होइन।
भनेपछि यो षड्यन्त्र हो।
त्यसले पहिलाको स्वास्नी पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन।
हजुर,
त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेछ होइन। अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म ऊ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगिरहेछ, त्यसले दुनियाँ देखाएर लगेछ होइन। मेरो बहिनीलाई लगेर लास्टमा लगेर मेरो बहिनीको मुन्टो यता बङ्ग्याउन्जेल कुटेछ, कति कुटो। लास्टमा मेरो बहिनी भागेर आउँदा पनि पछ्याएर आएर लास्टमा मेरो दाजु भाउजू घरै सबै उधारिदियो, मेरो सबै गरेको।
उजाड गरिदियो।
हेर्नु त कति बिजोग कस्तो पारेर मारो भन्ने कुरा त हेर्नु न, यस्तो सहेर सहिसक्नु छ।
एकदमै सम्बन्धित न्यायालय कानुनलयलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो घटना
त्यसलाई जिन्दगीभरि यसलाई त्यो जेलबाट त्यसले निस्किन चाहिँ नपाओस्। नेपाल सरकारले चाहिँ त्यसलाई दिँदै नदिनु, त्यो जेलमै सरोस्।
जेलमै सरोस्,
भरिसक त्यो पुगेर त्यहीँबाट फती झर अरे भनेको हाम्रो आँखाले हेर्नु पाइयोस् है सर।
जेलमै सर्नुपर्छ
यो चाहिँ
एकदम। र एनी how पीडितले न्याय पाउनुपर्छ। नेपालका
मेरो दाइले न्याय पाउनु जसरी पनि।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यान मारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस्। तमाम दर्शकवृन्दहरूको पनि आफ्नो राय प्रतिक्रिया राख्नुहोस्। यहाँलाई धन्यवाद छ। अब तपाईँ सम्हालिनुहोस् है।
मेरो दाइलाई त अहिले दुनियाँ दुनियाँ चन्दा उठाएर लिएर मेरो दाइलाई यहाँसम्म ल्याएका छौँ होइन।
अब के हजुर,
तर मेरो दाइले शान्ति पाउनुहोस्, मेरो दाइको मुख होस्, त्यस्तै गएको होइन।
एकदम शान्ति, शान्ति होस्, शान्ति होस्, शान्ति होस्।
तर त्यसलाई पनि त्यस्तै गरी, त्यसको पनि त्यस्तै गरी हेर्न पाइयोस्।
हस् हस्, यहाँलाई पनि शान्ति होस् है, दिदी शान्ति होस्।
के गर्नु त।
हस् दर्शकवृन्द, तपाईँहरू यो आफ्नो विचार चाहिँ एकदम राखिदिनु होला, आफ्नो प्रतिक्रिया है त।
र यहाँ चाहिँ शवलाई चितामा लगाउने कार्य हुँदैछ। हिजो मात्र भएको भोजपुरमा भएको यो नरसंहार पछि चारैवटा शवलाई धरान स्थित बीपी कोइराला मेमोरियल अस्पतालमा पोस्टमार्टमको लागि ल्याएको थियो र यो पोस्टमार्टम सकिएपछि अहिले शवलाई यहाँ दाह संस्कार गरिँदैछ र यहाँ गिरी परिवारलाई चिन्ने सम्पूर्ण आफन्तजन, छिमेकी जति पनि घटना सुनेर दुखित भए सबैजना यहाँ अहिले उपस्थित भएका छन्। अहिले बेलुकीको 6 बजिसकेको छ र शवलाई अब दाह संस्कार गर्ने अन्तिम तयारी भइरहेको छ। हामी तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ।
दर्शकवृन्द, एउटा ज्वाइँद्वारा ससुरालीमा चारजनाको हत्या भन्ने समाचार तपाईँले सुन्नुभएको थियो। धरानको यो जुन घटना हो, भोजपुरको घटना हो र धरानको बीपी कोइराला मेमोरियल विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आज अन्तिम अन्त्येष्टिको लागि यतिखेर यो मोरङ र सुनसरीको सिमाना रहेको यो बुढी खोलामा रहेको यहाँनिर चाहिँ आज अन्त्येष्टिको लागि चाहिँ आज दाह संस्कारको लागि तयारी भइरहेको छ र एउटा ज्वाइँले नै एकै परिवारका चारजनाको हत्या गरेका छन्। दर्शक महानुभावहरू, एकदमै यो दर्दनाक घटना हो र यो प्रत्यक्ष रिपोर्टिङ हामीले स्थलगत रिपोर्टिङ गरिरहेका छौँ।
दर्शकवृन्द, भोजपुर रामप्रसाद गाउँपालिकामा 2 नम्बर वडामा भएको विभत्स हत्या र एउटै परिवारको 4 जनाको हत्या गर्यो, जसको बारेमा यसको प्रत्यक्ष निगरानी गर्ने, प्रत्यक्ष गर्ने जो जनप्रतिनिधि हुनुहुन्छ वडाध्यक्ष, उहाँसँग हामी दुईवटा कुरा बुझ्न चाहन्छौँ। नमस्कार,
नमस्ते हजुर, मेरो राजकुमार तामाङ, 2 नम्बर वडाको वडाध्यक्ष रामप्रसाद राई गाउँपालिकाको।
हजुरको परिचय? हजुर वडाध्यक्ष हुनुहुन्छ। सर, यो घटना कसरी घट्यो तपाईँले देख्नु भएको
यो राज्य छ, राज्यले छानबिन गरिराखेको छ।
गरिराख्नु भएको छ? तपाईँले देखेका घटनाहरू, तपाईँले देखेको तपाईँले देख्नुभयो नि कस्तो अवस्थामा थियो, तपाईँले सुरुमा कसरी थाहा पाउनुभयो यो घटना?
त्यही प्रतिवेदन आउँछ, त्यसमा होइन, हामीले देख्ने कुरा त एउटा छँदैछ, तैपनि राज्य छ।
हजुर हजुर। जस्तो तपाईँ एउटा वडा चाहिँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, सुरुमा तपाईँलाई कसले खबर गर्यो यो घटनाको बारेमा?
मलाई त गाउँलेहरूले नै गर्नुभयो र मैले फेसबुकमा देखेको पनि है।
गाउँले। हजुर हजुर। तपाईँ आउँदा यी लासहरू कस्तो,
त्यसो हुनाले गर्दाखेरि यो घटनाको बारेमा म केही पनि बोल्दिनँ। राज्य छ, राज्यले अब एउटा प्रतिवेदन बनाउला,
राज्यले त छानबिन गर्छ नै, पुलिस प्रशासनले गर्छ नै, तर जस्तो एउटा तपाईँ वडाध्यक्ष जनप्रतिनिधि, तपाईँ त्यो वडाको अभिभावक हुनुहुन्छ, 2 नम्बर वडाको, तपाईँ पनि अघि हामीले भावविह्वल भएको देख्यौँ।
छानबिन गर्छ।
तपाईँ आउ
होइन, राज्यभन्दा माथि कोही पनि नागरिकहरू हुँदैन, हेर्नुहोस् है।
हो हो हो,
त्यसो हुनाले गर्दाखेरि राज्यले छानबिन गरिरहेको छ।
ठिक छ।
त्यसमा हामीले अब जाने कुनै पनि अब हामीले गरिराख्नुपर्छ जस्तो लाग्छ है।
यसको न्याय र न्यायको अन्यायको बारेमा हजुरलाई सोधिनँ। जस्तो त्यहाँ तपाईँ आउँदाखेरि कस्तो अवस्थामा थियो लासहरू, त्यो भएको भयो?
होइन, विभत्स हत्या है, विभत्स, सोच्नै नसक्ने, कल्पनै गर्न नसक्ने यही हो होइन।
यो
तर अब दुईटा छोरी छन्, एउटा छोरा छ,
हजुर, दुईटा छोरी र एकजना छोरा चाहिँ जीवित हुनुहुन्छ, उहाँहरू चाहिँ घर बाहिर हुनुहुन्थ्यो।
जीवित छन्। यहीँ काठमाडौँतिर थियो, उनीहरू बसिरहेको छ।
त्यस कारणले यदि उहाँहरू घरमा हुनुहुन्थ्यो उहाँहरूमाथि पनि आक्रमण हुने सम्भावना खतरा चाहिँ देखियो,
उनीहरू भएदेखि त उसलाई मारिहाल्छ त, त्यो जुन जुन मान्छे थियो त्यसलाई मारिहाल्छ त, नसक्ने नसक्नेले नै मारेको हो।
प्रतिकार गर्थ्यो। यो आरोपित चाहिँ कहाँ, कुन ठाउँको, कति वर्षको व्यक्ति हुनुहुन्छ?
हेलौँथाको एउटा व्यक्ति रहेछ,
व्यक्ति यो
अहिले कटघरामा छ, कानुनी कटघरामा होइन।
उहाँ आफू स्वयं पनि घाइते हुनुहुन्छ भन्ने कुरा सुन्यौँ हामीले।
त्यो त सामान्यतया त अब भइहाल्छ,
आफूले पनि आत्महत्या गर्ने प्रयास गरेको हो, किनकि यो यत्रो ज्यान मारिसकेपछि म पनि अब कारवाहीको चाहिँ भागीदार हुने भएँ, मैले पनि जेल नेल बस्नु पर्यो, त्यसो देखिन्छ।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ है।
जस्तो तपाईँ आउँदाखेरि
जो आरोपी छ नि सर, उसलाई गाउँबाटै पक्रेको, गाउँबाटै पुलिसले कहाँबाट समातेको?
होइन, प्रशासनले नै पक्रेको
होइन, गाउँबाटै कि त्यो भागेर कतै जाँदै थियो कि के?
होइन, होइन, प्रशासनले नै त्यसलाई पक्रेको।
भनिन्छ ऊ स्वयंले पुलिस प्रहरीलाई फोन गरेर मैले हत्या गरेँ, मलाई पक्रिनुहोस् भनेर उसैले चाहिँ प्रहरी सामु सरेन्डर गरेको, आत्मसमर्पण गरेको भन्ने कुरा त्यो होइन,
त्यस्तो त होइन, कसैले अब सिलिन्डर चाहिँ गर्दैन, तर पनि अब चाहिँ प्रहरीले नै पक्रेको है।
पक्रेको हो। जे होस् अहिले कटघरामा छ, अनुसन्धान हुँदैछ।
कटघरामा छ, अनुसन्धान हुँदैछ।
अलिकति हामीले अध्यक्षज्यूसँग बुझ्न चाहेको चाहिँ जस्तो तपाईँ आउनुभयो, सुरुमा तपाईँ आउँदाखेरि ती लासहरू कस्तो अवस्थामा लडिरहेका थिए त्यहाँ, त्यो चाहिँ अलिकति बताइनु।
होइन, मैले अघि नै भने एकदम विवश अवस्थाको थियो, त्यहाँभन्दा म अरू केही पनि बोलिनँ है।
विवश हत्या हो,
त्यो पनि मलाई उहाँहरूले जान्नुहुन्छ, जुन प्रहरी प्रशासन राज्य छ नि त, हाम्रो देशमा कानुन छ, राज्य छ, उहाँहरूले जान्नुहुन्छ है।
घर होइन, घरभित्रै थियो कि घर बाहिर?
म चाहिँ केही पनि जान्दिनँ।
के जान्नु ल वडा अध्यक्षज्यू यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
ल धन्यवाद।
दर्शकवृन्द, अब जनप्रतिनिधिले के छ भने यसको बारेमा धेरै बोल्न चाहनु भएन, आफ्नो कार्यक्षेत्र अधिकारभित्र पर्ने कुराहरू हुनसक्छ।
म केही पनि बोल्दिनँ पनि, म जान्दिनँ।
दर्शकवृन्द, यो अलिकति हामीले सरस्वती बुझ्नुपर्छ, यो एउटा जघन्य अपराध हो, विभत्स हत्या हो। एउटै व्यक्तिले चार चारजनाको हत्या गरेर आफू स्वयंलाई पनि छुरा प्रहार गर्ने यो व्यक्ति जोसुकै होस्, जुनसुकै जातीय समुदायको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै धर्मको होस्, तर यो अपराधी चाहिँ एकदम अपराधी हो र यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही राज्यले गर्नुपर्दछ कि आगामी दिनमा यस्तो खालको जघन्य विभत्स हत्याहरू हुनु हुँदैन, यो एकदम न्यूनीकरण भएर यस्तो खालको घटना चाहिँ अन्त्य हुनुपर्छ भन्ने हामी सुसूचित गर्न चाहन्छौँ। यसैको लागि हामी प्रत्यक्ष रिपोर्टिङको लागि आएको छौँ। दर्शकवृन्द, तपाईँलाई हामी जस्ताको तस्तै अपडेट गरिरहेका छौँ, तपाईँहरू हामीलाई एकदम तपाईँ पछ्याउनु होला है त। हामी यहाँ देखाइरहेका छौँ हाम्रो आफ्नो जुन नियम कानुनले यो लासलाई चाहिँ जस्ताको तस्तै हामीले देखाउन सक्दैनौँ। तपाईँले बुझ्नु सक्नुहुन्छ कि यति बेला लास बाहिर निकालिसकेको अवस्था छ।
यताबाट छिर्नुहोस्।
लास छलेर
यो उसको झोलामा मेरो यो निकालिदिनु त, उसको झोलामा यो मेरो निकालिदिनु।
त यति बेला चाहिँ ठ्याक्कै दर्शकबिन हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ लासलाई बाहिर निकालेको छ र नेपाली परम्परा अनुसार अर्थात् हिन्दू संस्कार धर्म संस्कृति अनुसार बाँसको जुन बनाइएको छ लास, बाँसको, यसलाई के भन्छ भान्जा, यो बाँसको बनाइएको हुन्छ नि, यसलाई चिता, त्योमा चाहिँ लाउने काम भइरहेको छ। र हरियो बाँसमा लाउने जुन नेपाली परम्परा छ त्यो हरियो बाँसमा लगाउने काम हुँदैछ। यो एम्बुलेन्सबाट लासलाई बाहिर निकालिरहेको अवस्था छ। दर्शकवृन्द, एकदमै यो घटना चाहिँ एकदम कहाली लाग्दो र डरलाग्दो छ। जुन घटना हाम्रो आँखाले हेर्न त के कानले सुन्न समेत नसक्ने घटना हो। यो घटना हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। तपाईँलाई हामी प्रत्यक्ष यहाँ स्थलगत यो हामीले रिपोर्टिङ गरिरहेका छौँ कि हामी जो कसैले पनि यो घटनालाई चाहिँ आफ्नो मनबाट र हामीले दिलबाट चाहिँ यो कुरालाई स्वीकार गर्न सक्दैनौँ। यो कुरालाई हामीले चाहिँ सहन गर्न सक्दैनौँ। यो कुरा सहन गाह्रो हुन्छ। चाहिँ भलै आफन्त किन नहोस्, एउटा मानवताको हिसाबले पनि यो चाहिँ हामीले सहन एकदम गाह्रो हुने घटना हो। र यहाँ एकदमै भिडभाड छ, किनकि यहाँ धेरैलाई यो डरलाग्दो घटनाप्रति त्यतिकै चासो र जिज्ञासा पनि छ र मनमा कौतूहलता पनि छ, जसको कारण यहाँ धेरैभन्दा धेरै दर्शक मलामी जनहरू यहाँ उपस्थित छन्। सबैले त्यो यहाँको गतिविधिलाई चाहिँ आफ्नो यो देशमा यसरी दिन प्रतिदिन र हिंसा हत्या बढिरहेको छ, जसको कारण हामी असुरक्षित बन्दै गइरहेका छौँ आफन्तहरूबाट, आफ्ना जनहरूबाट। यो एकदम दर्दनाक छ।
यहाँनिर।
यहाँ अझै एउटा लास, तिनवटा लास निस्किसकेको छ।
मैं आमको।